राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका निवर्तमान मेयर बालेन शाहको घरमा चोरी, 3 जना पक्राउ। ल्यापटपदेखि भिडियो रेकर्डरसम्म प्रहरीले गर्यो बरामद। बालेनको घरमा चोरी गर्ने योजनाकार नखु कारागारबाट फरार कैदी रहेको खुलासा। समृद्ध नेपाल सुखी नेपालीको जग वेद र प्राचीन सभ्यता रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि केपी शर्मा ओली झापा केन्द्रित हुँदा काठमाडौँमा बालेन शाह। मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रहरीको हिरासतमा, अनुसन्धान जारी। केपी शर्मा ओलीसँग भेटेपछि पक्राउ परेका थिए प्रसाई। अघिल्लो रात ओलीसँग 3 घण्टा वार्ता गरेका प्रसाई किन भोलिपल्टै परे पक्राउ? यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। क्रिकेटर ज्ञानेन्द्र मल्ल अब क्रिकेटदेखि सदनसम्म। राजनीतिक बजारमा गडबडीको खिचडी पाक्दै गरेको एमाले नेता गोकुल बास्कोटाको शङ्का। चुनावपछि सिंहदरबार र संसद भवन जल्नु हुँदैन, सरकारको गोलीबाट कुनै युवा मारिनु हुँदैन भन्दै नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको भनाई। कंग्रेस कम्युनिस्टकै असफलताले देश असहज अवस्थामा पुगेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। हरिबोल गजुरेललाई चुनाव लड्नुहोस् भन्दा मान्नु भएन, राजनले आत्मआलोचना गर्छु भन्दा पनि ब्याक हुनु भएन भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको गुनासो। राप्रपा उम्मेद्वारले गरी साक्षात्कार कार्यक्रम। हाम्रो पार्टी कसैको जुठो खाएर बनेको होइन, राप्रपालाई झिस्क्याउने प्रयास कसैले नगर्नु भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। भोट दिनु भनेको छोरी दिनुभन्दा ठुलो कुरा हो, फेसबुक र टिकटक हेरेर निर्णय नगर्नुहोस् भन्दै लिङ्गदेनको सुझाव। हलोले नै देशलाई जोगाउने राप्रपा नेत्री कुन्ती पोखरेलको दावी। अधिकांश मतदाता मुलुकमा राजा नभई हुँदैन भन्ने पक्षमा रहेको राप्रपाका वरिष्ठ नेता कमल थापाको भनाई। नेपालमा राज संस्था अति आवश्यक भइसकेको राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रको दावी। जुम्लामा आफूले चुनाव हार्नुपर्ने कुनै कारण नरहेको राप्रपा नेता ज्ञानेन्द्र साईको धारणा। अब जुम्लाको नेतृत्व नेपाली कंग्रेसले गर्ने कंग्रेस नेता दीपक बहादुर साईको भनाई। समावेशी शासन प्रणाली बिना मुलुकमा राजनीतिक स्थायित्व असम्भव रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। ज्येष्ठ नागरिकको जीवनयापनका पारिवारिक कर्तव्य निर्वाह नगर्ने व्यक्तिलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गर्ने कानुन ल्याउँदै सरकार। 20 लाख बढी ज्येष्ठ नागरिकले बुझ्छन् सामाजिक सुरक्षा भत्ता। नेपालमा नीतिगत सुधारको प्रक्रिया जटिल रहेको वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईको भनाई। अभिनेता सुनिल थापाको अन्तिम श्रद्धाञ्जली। कलाकारले दिए थापालाई अन्तिम श्रद्धाञ्जली। कलाकार सुनिल थापाको पोस्टमार्टम रिपोर्ट, मृत्युको कारण मुटुको नक्सा ब्लकेज भएको देखियो। वरिष्ठ कलाकार सुनिल थापाको निधनले कला र खेलकुद क्षेत्रमा अपूरणीय क्षति भएको कलाकार हरिवंश आचार्यको भनाई। ललितपुरमा 83 वर्षीय वृद्ध हत्यामा पक्राउ परेका 3 भारतीय कारागार चलान। धादिङमा 2वटा बस ठोकिएर भएको दुर्घटनामा एकजनाको ज्यान गयो, 2 जना घाइते। बैतडीमा हाइस दुर्घटना हुँदा चालकको ज्यान गयो। कार्बन फाइनान्सिङ विस्तारका लागि स्पष्ट नीति आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको धारणा। सरकारले नीतिगत निर्णय गरिदिए ठूला जलविद्युत आयोजना बनाउन निजी क्षेत्र तयार रहेको इपानका अध्यक्ष गणेश कार्कीको दावी। लङरिङ बासमती चामल आयात र वितरणमा गम्भीर अनियमितता भइरहेको उपभोक्ता मञ्चको आरोप, अनुसन्धान गर्न माग। अल्का अस्पतालमा बाथरोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन। 10.25 अङ्क घट्यो शेयर बजार, कारोबार 11.5 अर्बमाथि। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। सुनतोलामा 9,500ले बढ्यो, कतिमा हुँदैछ कारोबार, यसको विषयमा पुरै जानकारी। उत्तर भारतमा सडक दुर्घटना हुँदा 6 जनाको ज्यान गयो। इजरायली विनाशपछि दक्षिणी गाउँहरूको पुनर्निर्माण गर्ने लेबनानी प्रधानमन्त्रीको घोषणा। रुस युक्रेन वार्तालाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उत्साहित भने केही हुन सक्छ। टी20 विश्वकपमा शेर मल्लको शानदार डेब्यू। मुम्बईमा इङ्ल्यान्ड विरुद्धको खेल हेर्न नेपाली समर्थक उत्साहित। मुम्बईमा भइरहेको छ टी20 विश्वकप, काठमाडौँमा दर्शकको क्रेज। स्पानिस ला लिगामा मायोर्कालाई हराएपछि बार्सिलोनालाई 4 अङ्कको अग्रता। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनललाई 9 अङ्कको अग्रता, पाल्मरको ह्याट्रिकमा चेल्सीको जित। र आहारा र पोखरा गोल्ड कप 25औं संस्करणको तयारी अन्तिम चरणमा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर अनि झापा 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रासोपाका वरिष्ठ नेता बालेन शाहको घरमा चोरी गर्ने 3 जना पक्राउ परेको र उनको घरबाट ल्यापटपदेखि भिडियो रेकर्डसम्म चोरेर लगेको कुरा प्रहरीले बरामद गरेको छ र यो चोरी गर्ने योजनाकार नखु कारागारबाट फरार भएका कैदी भएको खुलासा भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 3 जनालाई पक्राउ गरेको हो। परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले पक्राउ गरिएको पुष्टि दिनुभएको छ। 3 जनालाई हामीले पक्राउ गरेका छौँ, उनीहरूबाट केही सामानहरू पनि बरामद भएका छन्, एसपी भट्टराईले भन्नुभएको छ। पक्राउ परेकाहरूबाट ल्यापटप, त्यसको चार्जर र भिडियो रेकर्डर बरामद भएको छ। चोरीमा मुख्य व्यक्ति जेनजी आन्दोलनका क्रममा भदौ 24 मा नखु कारागारबाट फरार रहेका व्यक्ति रहेको प्रहरीले बताएको छ। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान जारी रहेको बताएको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ 16 बालाजुका 42 वर्षीय विष्णुबहादुर राजवाहक, सिन्धुपाल्चोकको ली शङ्खुपाखर 6 का 46 वर्षीय खिमबहादुर खड्का र डोटीको दिपाल सिलगढी नगरपालिका 6 का 45 वर्षीय सञ्जय श्रेष्ठ रहेका छन्। उनीहरूले चप्पल कारखाना स्थित सीतादेवी गुरुङको घरमा रहेको बालेन शाहको डेरा कोठामा चोरी गरेका थिए। राजवाहकलाई प्रहरीले माघ 23 मा बाँसबारीबाट पक्राउ गरेको। उनी विरुद्ध यसअघि 2072 जेठ 24 मा प्रहरी वृत्त कालीमाटीमा केही साधारण अपराधको कसुरमा र असार 8 2072 मा प्रहरी वृत्त महाराजगञ्जबाट चोरीको कसुरमा मुद्दा चलेको भेटिएको छ। उनी चोरी गर्ने मध्येका मुख्य अभियुक्त रहेको प्रहरीले जनाएको छ। साधारण लेखपढ गर्न जान्ने उनी पेन्टरको काम गर्थे। उनले बालेनको डेरा घरमा चोरी गरेको स्वीकार गरेको एसपी भट्टराईले बताउनुभयो। उनी चोरीको कसुरमा 3 वर्ष 6 महिना कैद भुक्तान गरिरहेका थिए। सोही क्रममा उनी भदौ 24 मा जेनजी आन्दोलनको क्रममा नखु कारागारबाट फरार भएका थिए। नखु कारागारबाट भागेपछि उनी 5वटा चोरीमा संलग्न रहेको देखिएको प्रहरी स्रोतले जनाएको छ। उनी निर्माणाधीन घरबाट धारा, टुटी तथा अन्य घरहरूमा चाँदीका गिलास, कचौरा, दियो र चाँदीका प्लेटहरू चोरी गर्ने गरेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिका 26 मा रहेको classic and lodge in guest हाउसको कोठा नम्बर 402 मा बस्दै आएका उनको कोठाबाट प्रहरीले ओल्डलिङ्क लेखिएको राउटर र सीसी क्यामेरा 2 थान बरामद गरेको छ। त्यस्तै उनको साथबाट प्रहरीले एक्रोन गोल्ड लेखिएको निलो बिण भएको पिलास 1 थान, सलाई, रेन्ची, रेती, स्क्रु र कालो रङको ज्याकेट बरामद गरेको छ। त्यस्तै अर्का व्यक्ति खिमबहादुरलाई 24 माघमा जडीबुटीबाट पक्राउ गरिएको हो। उनी ब्याङ्किङ कसुर मुद्दाका फरार व्यक्ति रहेको पाइएको छ। 2079 मक्सिर 11 मा उनी विरुद्ध प्रहरी वृत्त बौद्धबाट मुद्दा चलेको थियो। कक्षा 8 सम्म अध्ययन गरेका उनी बालुवा डिपो सञ्चालन गर्दै आएका थिए। मनिष राजवाहकले दिएको चोरीका सामानहरू उनले बेच्ने गरेको प्रहरीले बताएको छ। राजवाहक र खड्का बीच घरको काम गर्ने क्रममा करिब 8 वर्षदेखि चिनजान रहेको पाइएको छ। राजवाहक समेत खड्काको डिपोमा काम गर्थे। खड्काको भक्तपुर ठिमी नगरपालिका दुवाकोट स्थित घरबाट प्रहरीले चाँदीका थाली, कचौरा, रिङ, नट, बोल्ट लगायतका सामानहरू बरामद गरेको उल्लेख छ। सुन जस्तो देखिने लक्ष्मीको मूर्ति भएको झुम्का, चन्द्रमा, सिक्री, बाला जस्ता सामानहरू बरामद भएको उल्लेख छ। श्रेष्ठलाई भने प्रहरीले माघ 24 मै बालाजुबाट पक्राउ गरेको। उनी विरुद्ध 2064 साल कार्तिक 29 मा प्रहरी वृत्त बौद्धबाट जबरजस्ती करणीको कसुरमा मुद्दा चलेको देखिएको एसपी भट्टराईले बताउनुभयो। कक्षा 10 सम्म अध्ययन गरेका उनी खेती किसानी गर्ने व्यक्ति हुन्। रामेछाप कारागारमा रहँदा उनी र राजवाहक बीच भेटघाट र चिनजान भएको देखिएको प्रहरीले बताएको छ। उनले दुईटा ल्यापटप डिकमा राखी राजवाहकलाई 8,000 दिएको पाइएको छ। धादिङ धुनीबेसी नगरपालिका 7 लप्से स्थित उनको कोठाबाट प्रहरीले झोला, डेलको ल्यापटप, म्याकबुक प्रो, चार्जर, डिभिआर बरामद गरेको जनाएको छ। दर्शक महानुभाव, खास गरी बालेन शाहको घरमा चोरी गर्ने 3 जना पक्राउ परेका छन्। ल्यापटपदेखि भिडियो रेकर्डरसम्म बरामद भएको छ भने उनीहरू कस्ता व्यक्ति हुन् भन्ने खालको कुरामा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। यति बेला प्रश्न हो कि उनीहरू साँच्चै पेशेवर चोरी गर्ने व्यक्तिहरू हुन्, साँच्चै उनीहरू चोरी गरेरै आफ्नो जीवन यापन गरिरहेका छन्, अथवा विरोधीहरूले लगाएर बालेनलाई र उनको घरमा कुनै सूचना लिनका लागि चोरी गराएका हुन् भन्ने पनि, चोरी गर्न लगाएका हुन् भन्ने पनि खास गरी अहिले शङ्काको विषय हुन सक्छ। किनकि चुनावको माहौल छ। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव भिड्दैछन् बालेन शाह र उनको घरमा के के सूचनाहरू छन् भनेर कसैले चोरी गर्न लगाएका हुन् कि भन्ने शङ्कामा पनि प्रहरीले अनुसन्धान गरिरहेको हुन सक्छ र धेरै व्यक्तिहरूलाई त्यो खालको पनि शङ्का लागेको हुन सक्छ। कसैले बालेन शाहको कोठामा लगेर अथवा घरमा गएर चोरी गरेर केही सूचनाहरू लिन पो लगाए कि भन्ने खालको शङ्का पनि हुन सक्छ र प्रहरीले त्यस्तो खालको कुनै पनि सूचना दिएको छैन कि कसैले चोरी गर्न लगाएर उनीहरू चोरी गर्न गएको जस्तो उनीहरूले बताएका छैनन् कि उनीहरू पेशेवर चोरी गर्न लागेका व्यक्ति मात्रै हुन् जस्तो देखिएको छ अहिलेसम्मका लागि। यद्यपि प्रहरीले यसको अनुसन्धान जारी रहेको बताएको छ। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राचीन नेपाली सभ्यता र वेदको मर्मबाट निर्देशित भएको बताउनु भएको छ। धार्मिक अनुष्ठानलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपाल 5000 वर्ष पुरानो गौरवशाली इतिहास भएको देश भएको र यहाँको ज्ञान विज्ञानको परम्परा विश्वकै अग्रणी रहेको दावी गर्नुभयो। उहाँले सर्वे भवन्तु सुखिनः भन्ने मन्त्रलाई नै आधुनिक युगमा समृद्धिको आधार बनाइएको उल्लेख गर्नुभयो। सम्बोधनका क्रममा ओलीले हिन्दू राष्ट्र र सनातन धर्मबीचको भिन्नता प्रस्ट्याउँदै सनातनलाई नेपालको मूल सभ्यता र पहिचानका रूपमा व्याख्या गर्नुभयो। हिन्दू राष्ट्र भन्ने शब्द पछिल्ला केही शताब्दीमा मात्र प्रयोगमा आएको भन्दै उहाँले सनातन परम्परा सबै धर्म मान्ने नेपालीहरूको साझा सम्पत्ति भएको धारणा व्यक्त गर्नुभयो। ओलीले चिकित्सा विज्ञान सर्जरीको सुरुवात नेपालकै भूमिबाट भएको बताउँदै ऋषि विश्वामित्र र सुश्रुतको योगदानको चर्चा गर्नुभयो। उहाँले नेपाललाई देवभूमि, तपोभूमि र ज्ञानभूमिको संज्ञा दिँदै हराउँदै गएको नेपालको गौरव पुनर्स्थापित गर्ने आफ्नो संकल्प रहेको बताउनुभयो। कार्यक्रममा उम्मेद्वारको हैसियतमा सहभागी हुनुभएका ओलीले निर्वाचन आचार संहिताप्रति सचेत रहेको र आफू चुनाव प्रचारका लागि नभई देश बनाउने संकल्प दोहोर्याउन आएको स्पष्ट पार्नुभयो। उहाँले आचार संहिताका कारण आफूले चाहेर पनि पुराणमा दान गर्न नमिल्ने बाध्यता सुनाउनु भएको थियो। आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 ले देशभरको ध्यान तानिरहेको छ। दुई भावी प्रधानमन्त्रीका उम्मेद्वार मैदानमा उत्रिएपछि त्यहाँको माहौल तातिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा हुनुहुन्छ। ओली आठौं पटक सो क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रँदा बालेन पहिलो पटक संघीय निर्वाचनमा होमिनु भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकार ढलेको थियो। 2048 सालदेखि झापा 5बाटै चुनाव लड्दै आउनुभएका ओली 4 पटकसम्म प्रधानमन्त्री समेत बनिसक्नु भएको छ। 2064 सालको संविधान सभा निर्वाचनमा नेकपा माओवादीका उम्मेद्वार विश्वदीप लिङ्गदेनसँग पराजित हुनुभएका ओलीले अन्य चुनावमा हार बेहोर्नु परेको छैन। निर्वाचनपछि एमाले ओलीलाई र रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि पनि सारेका छन्। यस पटक ओलीलाई रोक्ने दाउ बालेनको छ। दुवै नेताले चुनावी घर दैलो अभियानलाई तीव्रता दिएका छन्। अन्य क्षेत्रका उम्मेद्वारहरूको जम्का भेट, शुभकामना आदान प्रदान भइरहँदा बालेन र ओलीको घर दैलो अभियान भिन्नै देखिएको छ। केही दिन पहिले पार्टीको वाचापत्र तयार पार्नका लागि ओली काठमाडौँमा व्यस्त हुनुहुन्थ्यो। सोही समयमा बालेन झापा 5मा घर दैलो कार्यक्रम गरिरहनु भएको थियो। यति बेला ठिक उल्टो अवस्था छ। बालेन काठमाडौँ आइपुग्दा ओली भने झापा केन्द्रित बन्नु भएको छ। गत माघ 6 गते उम्मेदवारी दर्ता गर्ने क्रममा झापा पुग्नुभएका दुवै उम्मेद्वार फरक फरक समयमा निर्वाचन कार्यालय पुग्नुभयो। सोही दिन कार्यकर्ता बीच जम्का भेट हुँदा केही तनाव समेत भएको थियो। बालेनले माघ 7 गतेदेखि नै झापामा स्थानीयसँग भेटघाट सुरु गर्दै पूर्वी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा यात्रा गर्नुभयो। त्यसपछि काठमाडौँ फर्किनुभएका बालेनले आफ्नी श्रीमती सबिना काफ्लेलाई घर दैलो अभियानमा खटाएर सुदूरपश्चिमका सबैजसो जिल्ला भ्रमण गर्नुभयो। सुदूरपश्चिम यात्रापछि केही दिन काठमाडौँ बसेर पुनः झापा पुग्नुभयो बालेन शाह। बालेनले माघको 21 गते कमल गाउँपालिकाका सुकुम्बासीसँग पनि भेटघाट गर्नुभएको थियो। घर दैलो अभियानपछि बालेनले सुनसरी, मोरङ, उदयपुर, काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक लगायतका जिल्लामा पुगेर अभिवादन गर्ने र घन्टी बजाउने कार्यक्रम सकाउनुभयो। अहिले ओली झापा केन्द्रित हुँदा बालेन काठमाडौँ पुग्नु भएको छ। अबको चुनावी तालिका अनुसार विभिन्न ठाउँमा पुग्ने कार्यक्रम रहेको बालेनको चुनावी प्रचार टोलीले बताएको छ। भ्याएसम्म बालेनजी देशभरका सबै ठाउँमा पुग्ने कार्यक्रम छ। झापामा यति बेला उहाँको टिम र पत्नी सबिना काफ्ले हुनुहुन्छ। घर दैलो कार्यक्रम जारी छ, प्रचार टोलीका एक सदस्यले भनेका छन्। बालेनको टिमले दमक स्थित रासोपा कार्यकर्ताको घरबाट चुनावी अभियान चलाइरहेको छ। यता एमाले अध्यक्ष ओली पूर्ण रूपमा झापा केन्द्रित बन्दै घर दैलो अभियानलाई तीव्रता दिनुभएको छ। ओलीले पनि कमल गाउँपालिकाबाटै आफ्नो चुनावी अभियान सुरु गर्नुभएको छ। एमाले नेता देवेन्द्र दाहालले सेड्युल अनुसार घर दैलोमा खटिएको जानकारी दिनुभयो। अन्य कुनै पनि उम्मेद्वारसँग आलोपालो गर्ने भन्दा पनि आफ्नो तालिका अनुसार जनताको घर दैलोमा पुगिरहेका छौं। जनताका समस्या गुनासो सुन्ने, भेटघाट गर्ने काम भइरहेको छ, दाहालले भन्नुभएको छ। उहाँका अनुसार ओली अझै एक साता झापामै रहने र त्यसपछि मात्रै अन्य कार्यक्रममा सहभागी हुने चुनावी तालिका छ। यसपटक झापा 5मा युवा माझ लोकप्रियता कमाएका बालेन र ओली बीच हुने प्रतिस्पर्धालाई प्रतिष्ठासँग पनि जोडिएको छ। तर 2079 को निर्वाचन राप्रपासँग तालमेल गर्नुभएका ओलीले 52,319 मतसहित विजयी हुनुभएको थियो। उहाँका निकटतम प्रतिस्पर्धी गठबन्धनका उम्मेद्वार कंग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत मात्र प्राप्त गर्नुभएको थियो। त्यतिबेला कंग्रेसले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेको थियो। त्यस्तै रासोपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गर्नुभएको थियो। यसपटक नेपाली कंग्रेसबाट मन्दरा चिमरिया, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रञ्जित तामाङले सो क्षेत्रबाट उम्मेद्वार दिनुभएको छ। यस क्षेत्रमा 24 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कुल 1,63,379 जना मतदाता रहेको झापा 5मा कमल गाउँपालिका अन्तर्गत वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, गौरादह नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3, 4, 5, 6, दमक नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 परेको जनाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। प्रहरीले उहाँलाई चालनाखेलबाट पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। निर्वाचनबारे उहाँले बोलेको कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको छ। प्रसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप छ। निर्वाचन आयोगले पठाएको पत्रको आधारमा अनुसन्धान थालिएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताउनु भएको छ। उहाँले भन्नुभयो, विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा म्याद लिएर थप अनुसन्धान अगाडि बढाउँछौँ, उहाँको भनाइ छ। पक्राउ पर्नु अघि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक रहनुभएका दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटेको खुलासा भएको छ। उच्च सुरक्षा अधिकृतका अनुसार माघ 22मा प्रसाई र ओलीको बीचमा भक्तपुरमा भेटवार्ता भएको थियो। ओलीसँग भेटेपछि वीरगञ्जमा कार्यक्रम गर्न भनेर प्रसाई पर्सा जाँदै हुनुहुन्थ्यो। वीरगञ्जमा कार्यक्रम गरेर प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको सुरागको आधारमा सुरक्षा निकायले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ गरेका थिए। नेपाल प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, त्यसपछि प्रसाईलाई पक्राउ गर्ने निर्णय भएको हो। एमाले अध्यक्ष ओली झापा 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुनुहुन्छ। उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह प्रतिस्पर्धामा हुनुहुन्छ। यसअघि माघ 5मा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जवानीमा छुटेका थिए। सार्वजनिक शान्ति विरुद्धको कसुरमा काठमाडौँ प्रहरीले उनीसँग बयान लिएर रिहा गरेको थियो। काठमाडौँमा नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। 2081 मक्सिर 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एउटा टेलिकम कम्पनीमा लगानी रहेको भनेर सार्वजनिक आरोप लगाएपछि ओलीकै आदेशमा प्रसाईलाई पक्राउ गरिएको थियो। त्यसबेला ओलीको लगानी रहेको भनिएको कागजात लिन आफूले 1 करोड बुझाएको भन्दै उहाँले पत्रकार सम्मेलन गर्नुभएको थियो। यसअघि राम्रो सम्बन्ध भए पनि आफूलाई पक्राउ गराएपछि प्रसाई ओलीसँग रुष्ट हुनुहुन्थ्यो। तर अहिले भने किन भेट्नुभयो भन्नेबारे प्रश्न उठेको छ। ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उहाँ विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दा चलाएको थियो। त्यसबेला ओलीकै आदेशमा प्रहरीले प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरेको थियो। तर एकाएक अहिले भक्तपुरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग दुर्गा प्रसाईले भेट गरेका छन् र चुनावी अभियान र चुनावी माहौल बिथोल्नका लागि एउटा अभियान चलाउन लागेको भन्ने सुरागका आधारमा प्रहरीले पक्राउ गरेको भनिएको छ। र केपी शर्मा ओलीसँग रुष्ट भएका दुर्गा प्रसाई अथवा दुर्गा प्रसाईसँग रुष्ट भएका केपी ओली अहिले एकाएक चुनावको बेलामा किन भेट्न खोजे, किन भेटे र अहिले त्यही आधार बनाएर प्रहरीले किन पक्राउ गर्यो, यसको कारण के हुन सक्छ? तपाईलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले आफ्नो पार्टीले नेपाली क्रिकेटलाई अगाडि बढाउने जिम्मा नेपाली टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई दिएको बताउनु भएको छ। दुई पटकको विश्वकप च्याम्पियन इङ्ल्यान्डसँग नेपालले आईसीसी T20 विश्वकप खेल्न लागेको सन्दर्भ पारेर शाहले आफ्नो पार्टीले क्रिकेट खेललाई महत्व दिएको प्रतिक्रिया दिनुभयो। सन् 2014मा पहिलो पटक नेपालले विश्वकप क्रिकेट खेलेको थियो। बंगलादेशमा भएको प्रतियोगितामा नेपालले अफगानिस्तान र हङकङलाई हराएको थियो। शाहले सामाजिक सञ्जालमा लेख्नु भएको छ, हाम्रा समानुपातिक सांसदका उम्मेद्वार रहनुभएका ज्ञानेन्द्र मल्लले त्यो बेला विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। विश्वकपमा उहाँको ब्याटिङ नेपालको जितको आधार पनि बनेको थियो। शाहले नेपालले तेस्रो पटक विश्वकप खेल्न लागेको चर्चा गर्दै क्रिकेटले देशलाई जोड्ने र खुसी हुने मौका दिएको बताउनु भएको छ। व्यावसायिक रूपमा अगाडि बढ्ने सम्भावना देखाएको छ। क्रिकेटको माध्यमबाट विश्वमाझ नेपाल र नेपालीलाई चिनाएको छ। उहाँले भन्नुभएको छ, क्रिकेटको आगामी लक्ष्य कता जाने कता लग्ने भन्ने कुराको जिम्मेवारी हामीले क्रिकेटकै पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई दिएका छौँ। उहाँकै अनुभव र भिजन अनुसार अब नेपालको क्रिकेट अगाडि बढ्नेछ। उहाँले मैदानमा देखाउनु भएको खेल अनुशासन र क्षमतालाई क्रिकेट र समग्र खेलकुद विकासमा सदुपयोग गरिनेछ। उहाँले लगातार दोस्रो पटक विश्वकप खेल्न लागेको नेपाली टिमका सम्पूर्ण खेलाडीलाई शुभकामना दिँदै भन्नुभएको छ, सिंगो देश तपाईँको साथमा छ। दर्शक महानुभाव, बालेन शाहको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली राजनीतिमा नयाँ संकट आउने सम्भावनाबारे शंका गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै बास्कोटाले राजनीतिक बजारमा गडबडीको शंका गर्नुभएको छ। फेरि केही गम्भीर गडबडीको खिचडी पाक्दै गरेका आशंका राजनीतिक बजारमा व्याप्त। बास्कोटाले लेख्नु भएको छ, कसले के के प्राप्त गरेपछि नेपाल स्थिर हुने हो थाहा छैन, उहाँको भनाइ छ। उहाँले दल, नेता र व्यक्तिभन्दा माथि राष्ट्रियता र लोकतन्त्र नराख्दा समेत हरेक पुस्ताले हैरानी खेप्नुपर्ने तर्क पनि गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले बदलिएको कंग्रेसले हिजो नेपाली कंग्रेसले गरेका सबै राम्रा कामहरू बोकेर आएको बताउनुभयो। गोकर्णेश्वरमा सर्लाहीका मतदाताहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले हिजो कंग्रेसले गरेका गल्ती कमजोरीलाई स्वीकार गरेर आएको बताउनुभयो। उहाँले भन्नुभएको छ, समाजमा एकले अर्कालाई दोष लगाएर त खराब म असल भनेर हुँदैन, हामी एउटै समाजमा बस्छौँ। उहाँले चुनाव पछाडि पनि देश अगाडि बढ्नुपर्ने बताउनुभयो। जे जति खराब कामहरू भए कसैलाई दोष दिन्न म पनि त्यहीँ भित्र थिएँ, कुनै व्यक्ति पात्रलाई दोष दिएर पनि हुँदैन, उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस र कम्युनिस्ट पार्टीले देशमा सुशासन, विकास र समृद्धि दिन नसक्दा मुलुक असहज अवस्थामा पुगेको आरोप लगाउनुभयो। सप्तरीको रूपनी गाउँपालिका 3 हर्दियामा आयोजित चुनावी छलफल तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2046 सालपछिका सरकारहरूमा कंग्रेस र कम्युनिस्टकै प्रमुख जिम्मेवारी रहेको बताउनुभयो। अध्यक्ष यादवले शिक्षा, स्वास्थ्य र उद्योग जस्ता आधारभूत क्षेत्रलाई व्यवस्थापन गर्नुको साटो निजीकरण र पार्टीकरण गरिएको कारण सरकारी संरचना तहस नहस भएको दावी गर्नुभयो। सप्तरी क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहनुभएका यादवले चुनावका बेला गरिने प्रतिबद्धता जितेपछि बिर्सने प्रवृत्ति विरुद्ध मतदातालाई प्रश्न सोधिरहन आग्रह गर्नुभयो। जसपाकै कारण देशमा परिवर्तन सम्भव भएको दावी गर्दै अध्यक्ष यादवले आफू र भावी सन्ततिको भविष्य सुनिश्चित गर्न जसपाका उम्मेद्वारलाई अत्याधिक मतले विजयी गराउन आग्रह समेत गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हरिबोल गजुरेललाई सिन्धुली 1बाट चुनाव लड्न आग्रह गर्दा पनि नमानेर बागी उम्मेद्वारको प्रस्ताव भनेपछि कारवाही गर्नु परेको बताउनुभयो। सिन्धुली पुग्नुभएका संयोजक प्रचण्डले आन्तरिक पार्टीको समस्या विगतदेखि नै रहँदै आएको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँलाई मैले 3 पटक नोमिनेसन हुनुभन्दा अगाडि भन्दा चुनाव लड्नुहोस् भने उहाँले म चुनाव लड्दिनँ भनिसकेपछि यहाँबाट 2 जनाको मात्रै सिफारिस भयो, हरिबोल गजुरेल र राजन दाहालको नाम। हरिबोलले चुनाव नलडेपछि राजन दाहाललाई टिकट दिइयो, उहाँको भनाइ छ। उहाँले आफू र सहसंयोजक माधव नेपालले काठमाडौँमा नै बोलाएर हरिबोल गजुरेल सहित महेश्वर दाहाल, राजन दाहाल सहितलाई राखेर छलफल गर्दा पनि नमानेपछि कारवाही गरेको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँहरूले उठाएको कुरा राजनजीले स्वीकार गर्नुपर्छ भनेर मैले नै भने, उहाँले आत्मआलोचना गर्नुपर्छ। उहाँले उठाएको कार्यशैलीका केही कमजोरी हुन् भने उहाँले लिखित नै पनि गर्ने। हरिबोलजीले प्रस्तावकबाट पछि हट्दिएपछि त कुरा मिल्छ भन्दाखेरि उहाँहरू तयार हुनु भएन, उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी कुनै विदेशी शक्तिको आशीर्वाद वा कसैको जुठो कुरो खाएर बनेको पार्टी नभएको बताउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट पार्टी उम्मेद्वार बन्नुभएका नेत्री कुन्ती पोखरेलको घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राप्रपा नेपाली माटोमा संघर्षबाट जन्मिएको उहाँको भनाइ छ। लिङ्गदेनले राप्रपालाई निषेध गरेर जान सकिन्छ भन्ने भ्रम नपाल्न चेतावनी दिनुभयो। अध्यक्ष लिङ्गदेनले व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईमाथि सरकारले पटक पटक गरिरहेको अवरोध र पक्राउको निन्दा गर्नुभयो। उहाँले नियत बस्ने प्रसाईलाई निरुत्साहित पार्न खोजेको आरोप लगाउनुभयो। संविधानले वाक स्वतन्त्रता, हिन्डुलको स्वतन्त्रता र विरोध गर्ने अधिकार सुनिश्चित गरेको भन्दै उहाँले शान्तिपूर्ण ढंगले निर्वाचन बहिष्कार गर्छु वा विरोध गर्छु भन्न पाउने नागरिकको मौलिक अधिकार भएको जिकिर गर्नुभयो। दुर्गा प्रसाईमाथि सरकारले ज्यादती गरेको भन्दै उहाँले त्यसको भर्त्सना समेत गर्नुभयो। देशमा बढ्दो अतिवाद र विदेशी हस्तक्षेपप्रति चिन्ता व्यक्त गर्दै लिङ्गदेनले निर्णायकत्व नेपालीकै हातमा हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आगामी प्रधानमन्त्री को हुने भन्ने कुरा समेत विदेशीले मिलाइदिन थालेको टिप्पणी गर्नुभएको छ। यसैबीच राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनलाई सामान्य आवधिक निर्वाचनको रूपमा नलिन आम मतदातालाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित जिल्लाका उम्मेद्वारहरूको परिचय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुक अहिले गम्भीर सङ्कटमा रहेको र निर्वाचनले देशको भविष्य तय गर्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले राप्रपाले सुरुदेखि नै राजा, राजनैतिक दल र युवा पुस्ता बीच नयाँ सम्झौता हुनुपर्ने माग राख्दै आएको स्मरण गराउनुभयो। भोटको तुलना छोरीको कन्यादानसँग मतदानको महत्व बुझाउँदै लिङ्गदेनले भन्नुभएको छ, भोट दिने कुरा फेसबुक रिल्स वा टिकटक हेरेर गर्ने नभएको बताउनुभयो। यो हात काटेर आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामी छोरी दिँदा कतिपटक सोध्छौँ, कुटुम्बको पृष्ठभूमि, आचरण र योग्यता कति परीक्षण गर्छौँ। एउटा छोरी गलत घरमा पर्दा उसले मात्र दुःख पाउँछ, तर एउटा भोट गलत ठाउँमा पर्दा सिङ्गो देशले दुःख पाउँछ, उहाँको भनाइ छ। अतिवादबाट देशलाई जोगाउन राप्रपाको आवश्यकता सिंहदरबार जलाउन, उक्साउने र जोगाउन नसक्ने तत्त्वहरू अहिले अतिवादतर्फ उन्मुख भएको भन्दै लिङ्गदेनले चिन्ता पनि व्यक्त गर्नुभएको छ। राप्रपाले केवल राज संस्था र हिन्दू राष्ट्रको मुद्दा मात्र नबोकेको, विकासको स्पष्ट मार्ग चित्र पनि राखेको लिङ्गदेनको दावी छ। काठमाडौँ क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री कुन्ती पोखरेलले अवरुद्ध विकास निर्माणका कामहरू पूरा गरेर छोड्ने दृढ प्रतिबद्धता व्यक्त गर्नुभयो। चुनावी घर दैलोका क्रममा स्थानीयहरूसँगको समर्थन पाएपछि उम्मेद्वार पोखरेलले यसपटकको जित देशकै जित हुने बताउँदै हलो चिन्हमा मतदान गर्न अपील गर्नुभएको हो। उहाँले स्थानीय युवा क्लब र विकास निर्माणका कामहरू अगाडि बढाउने बताउनुभयो। घर दैलो कार्यक्रमका क्रममा स्थानीय युवा क्लबका सदस्यहरूसँगको भेटमा पोखरेलले विगतमा आफूलाई अदृश्य रूपमा सहयोग गरिरहेका युवाहरू अहिले प्रत्यक्ष रूपमा साथ दिन सडकमा आएको देख्दा खुसीले आँसु झरेको बताउनुभयो। पोखरेलले आफ्नो क्षेत्रमा विकास निर्माणका काम भएको अवरोधप्रति आक्रोश पनि व्यक्त गर्नुभयो। उहाँले क्लब बनाउनका लागि निर्माण सामग्री झरिसकेको अवस्थामा पनि अत्याचारपूर्वक काम रोकिएको बताउनुभयो। उहाँले जित वा हार भन्दा पनि माथि उठेर जनताको सेवामा लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। राप्रपाको चुनाव चिन्ह हलोको धार्मिक र सांस्कृतिक महत्वलाई जोड्दै पोखरेलले माता सीताको उदाहरण पनि दिनुभयो। जसरी हलो जोत्दा सीता माताको उत्पत्ति भएको थियो, त्यसरी नै काठमाडौँ क्षेत्र नम्बर 2बाट हलोले जित हासिल गर्ने उहाँको दावी छ। उहाँले यसपटकको जितलाई व्यक्तिगत नभई समग्र देश र व्यवस्था परिवर्तनको जितको रूपमा उल्लेख गर्नुभएको छ। नेत्री पोखरेलले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भावी प्रधानमन्त्रीका रूपमा चित्रण गर्दै देश बनाउन राप्रपालाई जिताउनु पर्नेमा जोड दिनुभयो। उहाँले विगत 3 वर्षमा चुनाव हारेर पनि जनताका माझ गरेका बाचाहरू पूरा गरेको स्मरण गर्नुभयो। राप्रपाका वरिष्ठ नेता कमल थापाले अधिकांश मतदाताले देशमा राजा नभई नहुने बताउने गरेको दावी गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 का राप्रपा उम्मेद्वार समेत रहनुभएका उहाँले काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै यस्तो जिकिर गर्नुभएको हो। बुढापाकाहरू भन्दा पनि बढी युवाहरूले देशमा हिन्दू राष्ट्र र राज संस्थाको चाहना राखेको समेत वरिष्ठ नेता थापाको भनाइ छ। उहाँले भ्रष्ट नेता र भ्रष्ट पार्टीलाई मतदान नगर्नका लागि आम मतदातालाई अपील गर्न पनि सिंगो पार्टी पंक्तिलाई अपील गर्नुभयो। जनताको घर घरमा पुगेर भ्रष्टाचारको अन्त्यका लागि आफूहरूलाई मत दिन आग्रह गर्न आवश्यक रहेको वरिष्ठ नेता थापाको भनाइ छ। वरिष्ठ नेता थापाले यथास्थितिमा मुलुक अगाडि बढ्न नसक्ने भएकाले पनि आसन्न निर्वाचनमा राप्रपा विजयी हुनुको विकल्प नरहेको बताउनुभयो। राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले नेपालमा राज संस्था अति आवश्यक भइसकेको दावी गर्नुभयो। काठमाडौँमा पार्टीका उम्मेद्वारहरूको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले यस्तो जिकिर गर्नुभएको हो। वरिष्ठ उपाध्यक्ष मिश्रले सबै जात जाति, भाषा भाषी, धर्म, संस्कृति, पार्टी, गुट, व्यक्ति सबैलाई छहारी दिएर देशलाई अगाडि बढाउन मुलुकमा राज संस्था छहारी अति आवश्यक भएको दावी गर्नुभएको हो। उहाँले राप्रपाले मुलुकलाई राज संस्था सहितको शासन व्यवस्था चाहिन्छ भनेर नयाँ समझदारीमा मुलुकलाई लैजानुपर्ने धारणा राख्दै आएको र त्यसमा सहमत भएर आम मतदाताले आफ्नो पार्टीलाई मतदान गर्नुको विकल्प नरहेको समेत बताउनुभयो। वरिष्ठ उपाध्यक्ष मिश्रले राप्रपालाई मत नदिए मुलुक फेरि पनि सङ्कटबाट मुक्त हुने अवस्था नआउने समेत बताउनुभयो। वरिष्ठ उपाध्यक्ष मिश्रले नेपालमा राज संस्थाको आलोचना गर्ने नेताहरूमा पनि मौनता देख्न थालिएको टिप्पणी गर्नुभएको छ।
जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट ज्ञानेन्द्र बहादुर शाही पुनः उम्मेद्वार बन्नु भएको छ। 2079 को निर्वाचनमा माओवादी जस्तो बलियो दललाई आश्चर्यजनक रूपमा पराजित गर्नुभएका शाही यो पटक पनि जुम्ली जनताले आफूलाई अनुमोदन गर्ने दावी गर्नुहुन्छ। अहिले चुनाव प्रचारका क्रममा जुम्लाका गाउँ गाउँ पुग्नुभएका शाहीले चुनावका सन्दर्भमा आफूले चुनाव हार्नुपर्ने कारण केही पनि नरहेको बताउनु भएको छ। आफू अहिले गाउँ गाउँमा चुनावी अभियानमा रहेको, तिला गाउँपालिकाका सबै ठाउँमा चुनावी अभियान एक चरणको पूरा गरेको, तातोपानी र तिलामा सकेर अन्य ठाउँमा पनि आफू जान लागेको उहाँले बताउनु भएको छ। उहाँले के भन्नुभएको छ भने आफ्नो फेरि पनि सांसद नदोहोर्याउने जिल्ला भनेर सम्झिन्छन् नि जुम्ला भन्ने प्रश्नमा अब राम्रो कुरा त दोहोरिनुपर्छ नि। पहिलो चरणको अभियानका क्रममा हामीप्रति त्यस्तो वितृष्णा भेटेनौँ। अब म उम्मेदवारले भन्ने कुरा त होइन, तर म प्रति कोही पनि नेगेटिभ छैन। मेरो कुरा तपाईँ नपत्याउन सक्नुहुन्छ, यहाँका अरू मान्छेलाई सोध्न सक्नुहुन्छ। बरु अघिल्लो पटक भोट नहालेको मान्छे पनि मलाई भोट हाल्ने भनेर बसिराखेका छ, उहाँको भनाइ छ। अब त्यो नतिजाले देखाउला, तर अहिले दोहोरिन सक्छ। मैले हार्नुपर्ने कारण के छ र? अब अङ्कगणितको हिसाबमा म तलमाथि होला, तर हार्नुपर्ने कारण केही छैन, उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, जुम्लाबाट ज्ञानेन्द्र शाहीले जित्ने सम्भावना तपाईँले कतिको देख्नु भएको छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सांसद नदोहोर्याउने जुम्लामा यो पटक नेपाली कंग्रेसले फ्रेस उम्मेद्वारका रूपमा दीप बहादुर शाहीलाई उम्मेद्वार बनाएको छ। उनी पहिलो पटक चुनावमा भाग लिन लागेका छन्। पहिलो चरणको चुनाव अभियानमा व्यस्त रहेका शाहीले यो पटक जुम्लामा आफूले चुनाव जित्ने दावी गर्नुभयो। उहाँले जुम्लामा अन्य दल असफल भइसकेको भन्दै अब कंग्रेसले नेतृत्व लिने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशमा राजनैतिक स्थायित्व कायम गर्न समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्नु अपरिहार्य रहेको बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समावेशी शासन प्रणाली बिना मुलुकमा राजनैतिक स्थायित्व सम्भव नहुने बताउनु भएको हो। सबै जाति, भाषा, संस्कृति र समुदायलाई समान पहुँच, अवसर र सम्मान सुनिश्चित नगरी दिगो विकास र सामाजिक न्याय सम्भव नहुने उहाँको भनाइ छ। उहाँले राष्ट्रिय गानको सन्दर्भ उल्लेख गर्दै नेपाललाई सयौं फूलले बनेको सुन्दर फुलबारीका रूपमा चित्रण गर्दै यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै समुदायको समान सहभागिता आवश्यक रहेको पनि बताउनुभयो। उहाँले संविधानले समावेशिता, समानता र सामाजिक न्यायलाई मूल लक्ष्यका रूपमा अगाडि सारेको उल्लेख गर्दै राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर शासन सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले आदिवासी जनजाति समुदायको संस्कृति नेपालको पहिचान भएको भन्दै यो समुदायको भाषा, संस्कृति र सम्पदाको संरक्षण गर्नुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। ज्येष्ठ नागरिकको सम्मानपूर्वक जीवनयापन सुनिश्चित गर्न परिवारबाट कर्तव्य निर्वाह नगर्ने व्यक्तिलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गर्ने गरी सरकार कानून निर्माणको तयारीमा जुटेको छ। सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव श्रद्धा श्रेष्ठले यस्तो जानकारी दिनुभएको हो। ज्येष्ठ नागरिकप्रतिको पारिवारिक जिम्मेवारीलाई कानूनी तथा नीतिगत रूपमा सुनिश्चित गर्न राष्ट्रिय नीति ऐन वा नियम मार्फत सम्बोधन गर्नुपर्ने भन्दै उहाँले सरकार यसको तयारीमा रहेको जानकारी दिनुभयो। ज्येष्ठ नागरिकको सम्मानपूर्वक बाँच्ने अधिकार सुनिश्चित गर्न अन्तर्पुस्ता ज्ञान, सिप तथा अनुभव हस्तान्तरणलाई उत्पादन र उत्पादनसँग जोडिएको सामाजिक विकाससँग जोड्ने सरकारको नीति रहेको उहाँको भनाइ छ। उहाँले भन्दै गरेको ज्येष्ठ नागरिक सम्बन्धी राष्ट्रिय नीतिमा पुस्तान्तरण र ज्येष्ठ नागरिकको ज्ञान, सिप तथा अनुभव उपयोग गर्ने राष्ट्रिय मार्गदर्शनमा समेटिने बताउनुभयो। समितिले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्ने विषयको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग छलफल गरेको हो। सरकारले अगाडि बढाएको सामाजिक सुरक्षा भत्ताको कार्यक्रमबाट 20,09,169 ज्येष्ठ नागरिक लाभान्वित भइरहेका छन्। सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा मन्त्रालयकी सचिव राधिका अर्यालले यस्तो जानकारी दिनुभएको हो। ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरीय र सम्मानित बनाउन थप विशेष व्यवस्था आवश्यक रहेको विषयमा जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा बोल्दै उहाँले सरकारले ज्येष्ठ नागरिकलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार 70 वर्षभन्दा माथिका 16,60,000 ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताहरू प्राप्त गरिरहेको उहाँले बताउनु भएको छ। साथै 60 वर्ष पूरा गरेका 1,61,000 दलित ज्येष्ठ नागरिक, 1,71,000 एकल महिला तथा तोकिएको क्षेत्रमा 60 वर्ष पूरा गरेका 17,169 70 ज्येष्ठ नागरिक पनि सामाजिक सुरक्षाको दायरामा छन्। सबै लाभग्राही ज्येष्ठ नागरिकले मासिक 4000 रुपियाँका दरले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेको अर्यालले जानकारी दिनुभयो। सचिव अर्यालले सबै सार्वजनिक सवारी साधनमा कम्तीमा 2 सिट ज्येष्ठ नागरिकका लागि सुरक्षित गरिएको तथा यात्रुवाहक भाडा दरमा न्यूनतम 50% छुट उपलब्ध गराइएको बताउनुभयो। स्वास्थ्य सेवातर्फ सरकारी, सामुदायिक तथा निजी स्वास्थ्य संस्थामा ज्येष्ठ नागरिकका लागि बहिरङ्ग र अन्तरङ्ग सेवामा निश्चित सेवा सहितको शय्या वार्डको व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँले उपचार शुल्कमा 50% छुटको व्यवस्था लागू गरिएको उल्लेख गर्दै हाल 77 जिल्लाका 94वटा अस्पतालबाट यस्तो सेवा प्रवाह भइरहेको जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले नेपालमा नीतिगत सुधार गर्न प्रक्रिया जटिल रहेको बताउनु भएको छ। कार्बन व्यापार सम्बन्धी ललितपुरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपालमा नीतिगत सुधारको प्रक्रिया झन्झटिलो रहेको बताउनु भएको हो। उहाँले कार्बन व्यापार सम्बन्धी नीति निर्माणको प्रक्रिया सुरु भएको भए पनि हालसम्म टुङ्गोमा नपुगेको बताउनुभयो। नीति निर्माण प्रक्रिया सुस्त हुँदा लगानीकर्ताहरू यस क्षेत्रमा प्रवेश गर्न नसक्ने अवस्था सृजना भएको उहाँले बताउनुभयो। मन्त्री चौलागाईका अनुसार प्रक्रियागत जटिलता र ढिलाइका कारण उच्च जोखिम लिन सक्ने सीमित समूह मात्र कार्बन बजारमा सहभागी हुन सक्ने देखिएको छ। उहाँले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र AEPC मा यसअघि नै कार्बन सम्बन्धी केही काम भइरहेको जानकारी पनि दिनुभएको छ। अभिनेता सुनिल थापालाई कलाकर्मीले अन्तिम श्रद्धाञ्जली दिएका छन्। उहाँको पार्थिव शरीरलाई आइतबार दिउँसो चलचित्र विकास बोर्डमा राखिएको थियो। पाका कलाकारहरू निर शाह, सम्भोजित बास्कोटादेखि कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा सहित थुप्रै फिल्मकर्मी, संगीतकर्मी र शुभेच्छुकले थापाको शवमा पुष्पगुच्छा चढाउँदै श्रद्धाभाव व्यक्त गरे। सो अवसरमा बाजा र सलामीसहित थापालाई बोर्डले सम्मान गरेको थियो। त्यसअघि शवलाई नर्विक अस्पतालबाट बोर्डमा लगिएको थियो। मुम्बईमा रहेका थापाका परिवार नेपाल आएपछि अन्त्येष्टि गरिएको हो। हृदयघातका कारण शनिबार बिहान थापाको 68 वर्षको उमेरमा निधन भएको थियो। यसैबीच चर्चित अभिनेता थापाको पोस्टमार्टम रिपोर्ट पनि सार्वजनिक भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उहाँको शव पोस्टमार्टम भएको अस्पतालले जनाएको छ। पोस्टमार्टम रिपोर्ट अनुसार थापाको हृदयघातबाट मृत्यु भएको पाइएको स्रोतले जनाएको छ। हृदयघात भएर मुटुको नसा ब्लक भएका कारण मृत्यु भएको देखिएको छ। एक चिकित्सकले भनेका छन्, पोस्टमार्टम सकेर उहाँको शवलाई श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा केही समय पनि राखिएको थियो। 68 वर्षीय थापाको थापाथली स्थित नर्विक अस्पतालमा निधन भएको थियो। स्वास्थ्यमा समस्या भएपछि उहाँलाई अस्पताल लगिएको थियो। यसैबीच वरिष्ठ कलाकार हरिवंश आचार्यले अभिनेता सुनिल थापाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै नेपालको कला र खेलकुद दुवै क्षेत्रका लागि ठूलो क्षति भएको बताउनु भएको छ। चलचित्र विकास बोर्डमा आयोजित श्रद्धाञ्जली सभामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आचार्यले थापाको बहुआयामिक व्यक्तित्व र अन्तर्राष्ट्रिय ख्यातिको चर्चा गर्नुभयो। आचार्यका अनुसार सुनिल थापाले नेपाली कलाकारको पहिचानलाई बलिउड, हलिउड र नेटफ्लिक्स जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँका फिल्महरू हेर्दा यो नेपाली मान्छे हो भनी गर्व गर्ने अवसर मिलेको स्मरण गर्दै आचार्यले उहाँको अन्तर्राष्ट्रिय छापको उच्च प्रशंसा पनि गर्नुभयो। अभिनय यात्रा सुरु गर्नु अघि थापा भारतको राष्ट्रिय स्तरको फुटबल खेलाडी भएको तथ्यलाई समेत आचार्यले उजागर गर्नुभयो। उहाँले थापाको अभावमा भारतीय मित्रहरूबीच सुनिल थापा हाम्रो मान्छे हो भनेर गर्वका साथ परिचय दिने गौरवपूर्ण क्षणहरू अब इतिहास बनेको बताउनुभयो। आचार्यले आफूले थापासँग त त साह्रै बिग्रिस्नी बद्री, जे भो राम्रै भो जस्ता लोकप्रिय चलचित्रमा सँगै काम गर्ने अवसर पाएको उल्लेख गर्नुभयो। थापाको उत्कृष्ट अभिनय र सहयोगले ती चलचित्रहरूलाई सफल बनाउन ठूलो योगदान पुर्याएको र उहाँ कहिल्यै कसैलाई दुःख नदिने अत्यन्तै सरल र भद्र स्वभावको व्यक्ति भएको आचार्यले स्मरण गर्नुभयो। ललितपुरमा भएको 83 वर्षीय वृद्ध गर्जमान थापाको हत्या घटनामा पक्राउ परेका तीनैजना भारतीय नागरिक कारागार चलान भएका छन्। कारागार चलान हुनेहरूमा भारत बिहार रक्सौल, पूर्वी चम्पारण, मोतिहारी, हर्दिया कोठी नौका 23 वर्षीय सदाम भनिने मोहम्मद सद्दाम मन्सुरी, हर्दिया कोठी 5 का छोटु भनिने युसुफ हवारी र सोही ठाउँका 22 वर्षीय मोहम्मद नोमान रहेका छन्। उनीहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। गत शुक्रबार न्यायाधीश टेकराज जोशीको इजलासले उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको। अदालतको आदेशपछि उनीहरूलाई ललितपुरकै नखु कारागार चलान गरिएको छ। उनीहरूले 83 वर्षीय गर्जमानको हत्या गरेको आरोप छ। ललितपुर महानगरपालिका 17 प्रसिद्ध टोल बस्ने गर्जमान पुसको 26 गते दिउँसो 2 बजेतिर हराएका थिए। गर्जमान हराएपछि उनका आफन्तले दिनभरि टोल वरपर खोजबिन गरे तर फेला परेनन्। गर्जमान फेला नपरेपछि साँझ 7 बजेतिर प्रहरी वृत्त 7 दोबाटोमा आफन्तले उजुरी दिए। गहुँगोरो वर्णका अन्दाजी 4 फिट अग्ला गर्जमान बेपत्ता हुने बेलामा नर्थ फेस लेखेको कालो रङको ज्याकेट र कालै जिन्सको प्यान्ट, कालो रङको जुत्ता र क्रिम रङको टोपी लगाएका थिए। 2 दिनपछि गर्जमान बस्ने ठाउँ नजिकैको एक इनारभित्र सेतो बोराको पोको देखिएको थियो। ठूलो शंकास्पद पोको फेला परेपछि प्रहरीले इनारबाट उक्त बोराको पोको बाहिर निकालेर हेर्दा 26 पुसमा हराएका वृद्ध गर्जमानको शव रहेको पुष्टि भएको थियो। बोरा प्याक गरेर इनारमा शव फालेको भेटिएपछि प्रारम्भिक अनुसन्धानमै ती वृद्धको हत्या भएको देखिएको बताइएको थियो। हत्याको निष्कर्ष निकाल्दै प्रहरीले अहिले मुद्दा चलाएका 3 जनालाई पक्राउ गरेको थियो। ती वृद्ध अहिले पक्राउ परेका व्यक्तिहरू काम गर्ने प्लाइड कारखाना नजिकै बस्थे। कारखानामा जाने आउने भएकाले उनीहरूबीच चिनजान पनि भएको थियो। शनिजसो पुस 26मा ती पनि वृद्ध कारखाना पुगेका थिए। त्यही मौकामा उनीहरूले हत्या गरेको प्रहरीले जनाएको छ। मोगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत धादिङको थार्के गाउँपालिका 6 10 किलोमा दुईवटा बस ठोकिएर भएको दुर्घटनामा एकजनाको ज्यान गएको छ। दाङबाट काठमाडौँ आइरहेको प्रदेश नम्बर 3 01006 ख 1552 नम्बरको बस र काठमाडौँबाट रसुवागढीतर्फ गइरहेको बागमती प्रदेश 01006 ख 1552 नम्बरको बस र काठमाडौँबाट रसुवातर्फ जाँदै गरेको बाप्र 01006 ख 5206 नम्बरको रिजर्भ बस बिहान करिब 7:30 बजे ठोकिएका थिए। दुर्घटनापछि एउटा बस सडक किनारमा रहेको टिनले छाएको कच्ची पसलमा समेत ठोकिँदा पसलमा क्षति पुगेको छ। सोही पसलमा चिया पिउन लागेका धादिङ धुनीबेसी नगरपालिका 9 स्याउलेका 35 वर्षीय सुजन तामाङको ज्यान गएको प्रहरीले जनाएको छ। पसल नजिकै टिप्पर रोकेर चिया पिउन बसेका तामाङको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। गम्भीर घाइते भएका उनलाई ट्रमा सेन्टर पुर्याइएकोमा उपचारकै क्रममा मृत्यु भएको हो। दुर्घटनामा पसलका सञ्चालक बाँकेको बैजनाथ गाउँपालिका 1 का 54 वर्षीय खगेश्वर शर्मा र रसुवा जाँदै गरेको बसमा सवार 8 वर्षीय सफलता पुलामी मगर घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटना भएका बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाइएको छ। बैतडीमा एभी गाडी हाइस दुर्घटना हुँदा चालकको ज्यान गएको समाचार छ। दोगडा केदार गाउँपालिका 6 खोचलेबाट कालागाउँतर्फ जाँदै गरेको सुपप्र 02001 ज 0624 नम्बरको एभी हाइसले गडा बडिया सडक खण्डको घोडेधार नजिक दुर्घटनामा परेको थियो। गाडीमा चालक दोगडा केदार 5 का मदन ठगुन्ना मात्रै रहेको र उनको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले कार्बन फाइनेन्सिङलाई प्रभावकारी रूपमा विस्तार गर्न स्पष्ट नीति आवश्यक रहेको बताउनुभयो। ललितपुरमा आयोजित कार्बन व्यापार सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्पष्ट नीतिगत व्यवस्था भएमा बैंकहरूले कार्बन फाइनेन्सिङ विस्तार गर्ने बताउनुभयो। उहाँले हाल बैंकहरूले ग्रीन फाइनेन्स अन्तर्गत लगानी गरिरहेको बताउनुभयो। कार्बन फाइनेन्सिङ सम्बन्धी स्पष्ट नीति भए लगानीका लागि सहज हुने उहाँको भनाइरहेको छ। चुनावका बेला ठूला आयोजनाहरूलाई दलहरूले बनाउने चुनावी नारा बनाउँदै आएका छन्। दलहरूले लामो समय चुनाव जित्ने अस्त्रका रूपमा प्रयोग गर्दै आएको एक आयोजना हो बुढीगण्डकी जलविद्युत आयोजना। नेपालको सबैभन्दा ठूलो जलवायु संयुक्त बहुद्देश्यीय आयोजना भए पनि यो आयोजना अगाडि बढ्न सकेको छैन। दलहरूले चुनावी नारा बनाउने तर चुनाव जितेपछि व्यवस्था गर्दा बुढीगण्डकी सहितका ठूला आयोजनाहरू ओझेलमा पर्दै आएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इटपानका अध्यक्ष गणेश कार्कीले सरकारले नीतिगत सहजीकरण र वातावरण निर्माण गरिदिएमा बुढीगण्डकी जस्ता महत्वाकांक्षी आयोजना पनि निजी क्षेत्रले बनाउन सक्ने दावी गर्नुभएको छ। सरकारले नीतिगत निर्णय गरिदिए ठूला जलविद्युत आयोजना बनाउन निजी क्षेत्र तयार रहेको कार्कीको भनाइ छ। राष्ट्रिय उपभोक्ता मञ्चले लङग्रेन बासमती चामलको आयात, प्रशोधन तथा वितरणमा गम्भीर अनियमितता र उपभोक्ता हित विरुद्धका गतिविधि भइरहेको दावी गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उसले सो दावी गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले नेपालमा वार्षिक चामलको आवश्यकता करिब 40 लाख मेट्रिक टन भए पनि उत्पादन 30 लाख मेट्रिक टन मात्र रहेको बताउनुभयो। बाँकी 10 मेट्रिक टन चामल 6वटा ठूला व्यापारी समूहले भारतबाट वैध र अवैध रूपमा आयात गर्दै आएको बताउनुभयो। व्यापारीहरूले वार्षिक करिब 10 अर्ब रुपैयाँ बराबरको लङग्रेन बासमती चामल आयात गरी भन्सार, प्लान्ट क्वारेन्टिन तथा अन्य नियामक निकायको कमजोरीको फाइदा उठाउँदै बजारमा वितरण गर्दै आएको उहाँको आरोप रहेको छ। अल्का अस्पतालले बाथ रोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। अस्पतालले आफ्नो वार्षिक उत्सवको अवसरमा बाथ रोग सम्बन्धी वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको शिविरमा माघको 27 र 29 गते अस्पताल परिसरमा आयोजना गरिने अस्पतालका प्रमुख भगवान केसीले जानकारी दिनुभएको छ। शिविरमा बाथरोगसँग सम्बन्धित uric acid, RF, anti CCP, ESR, CRP लगायतका प्रयोगशाला परीक्षण निशुल्क गरिँदै आएको पनि उहाँले बताउनुभयो। बाथरोग विशेषज्ञबाट प्रारम्भिक परीक्षणपछि सिफारिसका आधारमा आवश्यक किट टेस्टहरू निशुल्क उपलब्ध गराइने उहाँले बताउनुभयो। उहाँका अनुसार बाथरोगको औषधि सेवन गरिरहेका बिरामीहरूलाई निशुल्क औषधि वितरण समेत गरिएको छ।
साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार 10.25 अङ्कले घटेको छ। 0.37% गिरावटसहित शेयर बजार 2698.44 बिन्दुमा झरेको छ। अन्य र लगानी उपसूचक बाहेक अन्य सबै उपसूचकको मूल्य घटेको छ। सबैभन्दा धेरै 2.13 होटल र पर्यटन उपसूचकका लगानीकर्ताले गुमाएका छन्। आइतबार कुल 330 धितोपत्रको 1,11,978 कारोबारबाट 2,62,36,204 किता सेयर किनबेच भएको छ। आइतबार कुल 11 अर्ब 65 करोड 97 लाख बराबर कारोबार भएको देखिएको छ। सबैभन्दा धेरै 10%ले सुपर my hydro पावरको मूल्य बढेको छ। यसबाहेक Ready Power Company, Khanikhola Hydro, Himalayan Hydro Power सहितका धितोपत्रका लगानीकर्ताले समेत धेरै कमाएका छन्। कालिन्चोक दर्शन लिमिटेडका लगानीकर्ताले आज सबैभन्दा धेरै गुमाएका छन्। यस धितोपत्रको मूल्य 8.91%ले घटेको छ। यसबाहेक कर्पोरेट विकास बैंक, नारायणी विकास बैंक सहितका धितोपत्रको मूल्य धेरैले घटेको छ। सुपर मादी हाइड्रोको सबैभन्दा धेरै कारोबार भएको उल्लेख छ। नेपाली बजारमा आइतबार सुनको भाउ बढेको छ। गएको साता बिहिबार तोलामा 9,500 रुपैयाँ र शुक्रबार 4,200 रुपैयाँले घटेको सुन फेरि आइतबार 9,500 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाउ प्रति तोला 3,00,500 रुपैयाँ कायम छ। सुन तोलामा 2,91,000 रुपैयाँमा शुक्रबार कारोबार भएको थियो। यस्तै बिहिबार भने 2,95,200 रहेको थियो। आइतबार चाँदीको भाउ पनि बढेको छ। चाँदी प्रति तोला 300 रुपैयाँ बढेर 5,010 रुपैयाँ निर्धारण भएको छ। शुक्रबार चाँदी 4,710 रुपैयाँ थियो। बिहिबार चाँदी प्रति तोला 4,980 रुपैयाँमा कारोबार भएको थियो। भारतको उत्तरी राज्य उत्तर प्रदेशमा भएको सडक दुर्घटनामा 6 जनाको ज्यान गएको छ। अन्य केही व्यक्ति घाइते भएको समाचार छ। स्थानीय प्रहरी अधिकारीहरूका अनुसार नयाँ दिल्ली र उत्तर प्रदेशलाई जोड्ने यमुना एक्सप्रेस वे अन्तर्गत मथुरा जिल्लामा उक्त दुर्घटना भएको हो। निजी बसमा यात्रा गरिरहेका यात्रुहरू बसबाट ओर्लिएर सडक किनारमा उभिरहेका बेला एउटा तीव्र गतिको भारी सवारी साधनले उनीहरूलाई ठक्कर दिएको थियो। उक्त बस नयाँ दिल्लीबाट उत्तर प्रदेशको कानपुरतर्फ जाँदै गरेको बताइएको छ। यात्राका क्रममा केही यात्रुहरूले शौच गर्नका लागि बस रोक्न आग्रह गरेपछि चालकले बस रोकेका थिए र केही यात्रुहरू बाहिर निस्किएर गएका थिए। सोही समयमा अचानक आएको एउटा अनियन्त्रित भारी सवारी साधनले सुरुमा रोकेर राखेको बसलाई ठक्कर दियो र लगत्तै सडक किनारमा रहेका यात्रुहरूलाई किच्न पुग्यो। प्रहरीका अनुसार 6 जनाको घटनास्थलमै ज्यान गएको छ भने घाइतेहरूलाई तत्काल उद्धार गरी स्थानीय अस्पतालमा भर्ना गरिएको छ। लेबनानी प्रधानमन्त्री नवाफ सलामले इजरायली आक्रमणबाट ध्वस्त भएका दुई दक्षिणी गाउँहरू यारिन र तायर हार्फामा सरकारी नेतृत्वमा पुनर्निर्माण परियोजनाहरू सुरु गर्ने घोषणा गर्नुभएको छ। दक्षिणको भ्रमणका क्रममा सलामले सरकारी समाचार एजेन्सीका अनुसार पुनर्निर्माणलाई पुनर्प्राप्तिको आधारको रूपमा कार्यान्वयन गर्न सुरु गरिएको बताउनुभयो। दक्षिणी लेबनानलाई राष्ट्रिय कारणको रूपमा वर्णन गर्दै सलामले पूर्वाधार निर्माण र आधारभूत सेवाहरूको पुनर्स्थापना, स्थिरता र बासिन्दाहरूलाई उनीहरूको समुदायमा रहन सक्षम बनाउन आवश्यक रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनसँग संयुक्त राज्य अमेरिकाले अत्यन्त राम्रो वार्ता गरिरहेको बताउनु भएको छ। लगभग 4 वर्ष पुग्न लागेको यस द्वन्द्वको समाधानका लागि उहाँले केही हुन सक्ने अपेक्षा गर्नुभयो। त्यस्तै अमेरिकाले रुस र युक्रेनसँग निकै राम्रो कुराकानी भइरहेको बताउँदै उहाँले केही हुन सक्ने बताउनुभयो। राष्ट्रपतिले यसबारेमा थप विस्तृत विवरण भने दिनु भएन। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा रुस र युक्रेन बीच भएको दोस्रो चरणको वार्ता अबुधाबीमा सम्पन्न भएको छ। दुवै पक्षले ठूलो संख्यामा बन्दीहरू साटासाट गर्न सहमत भए पनि क्षेत्रीय व्यवस्था जस्ता मुख्य विषयहरूमा भने कुनै ठोस सहमति जुट्न नसकेको उल्लेख छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बिहिबार अर्को शान्ति वार्ता निकट भविष्यमा सम्भवतः संयुक्त राज्य अमेरिकामा आयोजना गरिने बताउनु भएको थियो। शेर मल्लले T20 विश्वकप मार्फत डेब्यू गर्दै आफ्नो डेब्यूलाई यादगार बनाएका छन्। T20 विश्वकपमा दुई पटकको विश्वविजेता इङ्ल्यान्ड विरुद्ध डेब्यू अनि आफ्नो पहिलो बलमै विकेट। मिस्ट्री स्पिनरका रूपमा परिचित शेर मल्लले मुम्बईको आइकोनिक वानखेडे स्टेडियममा आइतबार इङ्ल्यान्ड विरुद्ध नेपालका लागि T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका हुन्। सरला राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले वानखेडे स्टेडियममा डेब्यू क्याप प्रदान गरेका थिए। आईसीसी T20 विश्वकप 2026 भारत र श्रीलङ्कामा जारी छ। भारतको मुम्बई स्थित वानखेडे स्टेडियममा नेपालले पहिलो खेल खेलेको थियो। जारी खेलमा नेपालले इङ्ल्यान्ड विरुद्ध टस हारेर बलिङ गरेको उल्लेख छ। पहिलो खेल हेर्ने नेपाली समर्थकहरू उत्साहित देखिन्छन्। वानखेडे स्टेडियममा उल्लेख्य मात्रामा नेपाली समर्थक पुगेका छन्। यता नेपालमा पनि समर्थकहरू उत्साहित भएर खेल हेरिरहेका छन्। काठमाडौँका विभिन्न ठाउँमा महानगरले क्रिकेट हेर्ने व्यवस्था पनि मिलाएको छ। टुँडीखेल, तीनकुने चौर, नन्दीकेश्वर बगैँचा, सिफल चौर, जुद्धशालिक अगाडि, मखन चोक, हाँडीगाउँ, डबली लगायतका क्षेत्रमा निशुल्क क्रिकेट हेर्ने वातावरण मिलाइएको छ, जहाँ समर्थकहरूको लोभलाग्दो उपस्थिति देखिन्छ। शनिबारदेखि सुरु भएको प्रतियोगिताको पहिलो दिन 3 खेल सम्पन्न भएका छन् र 3वटै खेलमा एसोसिएट टोलीले टेस्ट राष्ट्रलाई कडा टक्कर दिएको उल्लेख छ।
स्पेनिस ला लिगाको शीर्ष स्थानको बार्सिलोना मायोर्कालाई शनिबार 3-0ले पराजित गरेको छ। यो जितपछि बार्सिलोनाले दोस्रो स्थानको रियल मड्रिडमाथि 4 अङ्कको अग्रता बनाएको छ। बार्सिलोनाको 23 खेलबाट 58 अङ्क पुगेको छ। एक खेल कम खेलेको रियलको 54 अङ्क छ। घरेलु मैदान क्याम्प नौमा भएको खेलमा रोबर्ट लोवान्डोस्कीले 29औं मिनेटमा गोल गर्दै पहिलो हाफमा बार्सिलोनालाई अग्रता दिलाएका थिए। लामिन यामलले 61औं मिनेटमा गोल गर्दै अग्रता दोब्बर पारे। युवा खेलाडी मार्क वर्नानले 83औं मिनेटमा गोल गर्दै बार्सिलोनाको सहज जितमा योगदान गरेका थिए। भिक्टर ग्योकेरेसले दोस्रो हाफमा गरेको 2 गोलको मद्दतमा प्रिमियर लिगको शीर्ष स्थानको आर्सनलले सन्डरल्यान्डलाई 3-0ले पराजित गरेको छ। यो जितपछि आर्सनलले शीर्ष स्थानमा 9 अङ्कको फराकिलो अग्रता बनाएको छ। आर्सनलले 25 खेलबाट 56 अङ्क जोडेर म्यान्चेस्टर सिटीमाथि 9 अङ्कको अग्रता बनाएको। एक खेल कम खेलेको सिटी 47 अङ्कसहित दोस्रो स्थानमा छ। घरेलु मैदान एमिरेट्स स्टेडियममा भएको खेलमा मार्टिन जुबिमेन्डीले 42औं मिनेटमा गोल गर्दै पहिलो हाफमा आर्सनललाई 1-0को अग्रता दिलाएका थिए। मोफसलको प्रतिष्ठित नकआउट फुटबल प्रतियोगिता आहारारा पोखरा गोल्ड कप 25औं संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। माघको 27 गतेबाट सुरु हुने 25औं संस्करणमा 3 विदेशी सहित 12 टोलीले प्रतिस्पर्धा गर्ने आयोजक क्लबका अध्यक्ष केशव बहादुर थापाले पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। गोल्ड कपमा ए डिभिजन, विभागीय र आयोजक गरी 8 स्वदेशी र 3 विदेशी क्लबले प्रतिस्पर्धा गर्नेछन्। स्वदेशी टिमहरू Nepal APF club, Nepal police club, Machhindra football club, church boys united, Manang Marsyangdi club, Jawalakhel युवा क्लब, प्लानिङ बोइज युनाइटेड र फ्रेन्ड्स क्लब र आयोजक सहारा क्लब पोखरा रहेका छन्। विदेशी टिमहरू Aba football club Uzbekistan, Thunderbolt North United Sikkim Bharat, Gorkha international football club Hong Kong रहेको उल्लेख छ। प्रतियोगिताको सिल्भर जुब्लीको अवसरमा 25औं संस्करण फ्लड लाइटमा खेलाइने आहारारा पोखरा गोल्ड कपको आयोजक सहारा क्लब पोखराले जनाएको छ। क्लबले पत्रकार सम्मेलनमा खेल तालिका पनि सार्वजनिक गरेको छ। प्रतियोगितामा प्रथम हुने टिमले 14,11,000, द्वितीयले 7,01,000 सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने उल्लेख छ। त्यस्तै अनुशासित टिमलाई 25,000, सर्वोत्कृष्ट खेलाडी पुरस्कार टेल्जी इलेक्ट्रिक स्कुटर, उत्कृष्ट गोलकिपरलाई 25,000, उत्कृष्ट डिफेन्सलाई 25,000, उत्कृष्ट मिडफिल्डरलाई 25,000, उत्कृष्ट स्ट्राइकरलाई 25,000 ट्रफी र प्रमाणपत्र प्रदान गरिने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।